किन खालि बालेनको पछाडि लागेको छ हर्क साम्पाङ भनेर जनताले तपाईँलाई प्रश्न उठिरहेको छ।
म त थितिको होइन, बालेनको पछाडि मात्रै होइन, प्रचण्ड नै प्रधानमन्त्री भएको नि उसको पछाडि नै लाग्थे।
पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो। हामीलाई त लाग्यो केही क्वालिटीकै नेताले पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँ पठाउनु भएको रहेछ भन्ने लागेको थियो। पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिए।
त्यसको सदनबाट पनि विरोध हुन्छ, जहाँबाट पनि विरोध हुन्छ, तर सदनमा नि आउँदैन, सबै भागेर हिँडेको छ। यस्तो खालको स्थिति छ।
हर्क साम्पाङले प्रधानमन्त्रीको अरूले माग्नु भएको छैन, उहाँले पनि माग्दै हुनुहुन्छ। माग्दै गर्दाखेरि मसँग अविश्वास प्रस्ताव राख्ने पनि मत जनताले दिएका छैनन् भने संविधानले कस्तो अवस्थामा राजीनामा माग्न मिल्छ भन्ने प्रश्न चाहिँ एकपल्ट कानुन पढिदिनुहोस् तपाईँले, किनभने यो विधिको शासन हो। तपाईँ पटक पटक कानुन मानेनन् भनेर आफै भन्दै हुनुहुन्छ, फेरि आफै संविधानको उल्लङ्घन गर्दै हुनुहुन्छ। संविधानको अध्ययन गर्दाखेरि यदि 5 सिटले पनि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता हुन मिल्छ भनेर संविधानले भन्यो भने ल माग्नुभयो तपाईँले, ठिक छ। तर होइन भने आफ्नो अस्तित्व जनताले कहाँ पुर्याएर के दिएका छन् त्योभन्दा बाहिर गएर जनविश्वासलाई आघात पुग्ने गरी काम गर्नु हुँदैन।
काममा एक करोड लाग्ने कसैलाई तपाईँ उछितो काट्न लाग्नु हो भने एक करोड लागेको छ, लागेको छ, लागेको छ, खेदेको छ, खेदेको छ, खेदेको छ, नसकिन्जेलसम्म त्यो कहिले तपाईँको मन भरिन्छ?
त्यो मेरो एकोहोरोपन
त्यो चाहिँ किन गर्नुहुन्छ? प्रश्न यो पनि छ नि।
यस्तो छ मेरो। म कस्तो भने निरन्तरता दिने मान्छे हो होइन, म निरन्तरता दिइरहन्छु, एउटा बिन्दुसम्म नपुगिन्जेल म निरन्तरता दिइ नै रहन्छु। त्यो पहिलो रोमा हुँदो रहेछ होइन, त्यो नेताहरू बस्ने भन्ने यस्तो हेर्छु छैन, पर एकजना।
हो,
अनि आज त म पनि हिँडिदिएको, यो नबस्दा पनि हुने रहेछ भनेर करार निस्क्यो। त्यो कोही बस्दैनन्, त्यसले गर्दाखेरि त्यस्तो नहोस्।
हस्,
प्रधानमन्त्रीज्यू नै नआउने, मन्त्रीहरू नआउने, नेताहरू नआउने, अनि म पनि आज चाहिँ चल्दिएको, कोही पनि नबस्नु पर्ने रहेछ, म पनि एउटा दलको नेतै हो भनेर हिँडिदिएको।
टोपी खोल्नुभयो, हिँड्नुभयो।
टोपी खोलिनँ आज त, हिजो अस्तिको कुरा त्यो चाहिँ
तर प्रधानमन्त्रीलाई तपाईँ भेटघाट पनि भएको छ, चिन्नु पनि भएको छ, उहाँ किन हटिनु भयो?
हो।
के लागेको छ?
उहाँ म चाहिँ उहाँको असक्षमता देख्छु, त्यो चाहिँ असक्षमता यस,
असक्षमता कसरी?
किनभने संसदलाई अहिलेसम्म उहाँले सम्बोधन गर्नुभएको छैन होइन, यत्रो दिन भयो उहाँ प्रधानमन्त्री भएको, नीति तथा कार्यक्रम उहाँले पेश गर्नुपर्ने गर्नु भएन, अनि नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको उत्तर उहाँले दिनुपर्ने उहाँले दिनु भएन। त्यति मात्रै नभएर तपाईँको चाहिँ हामीले विभिन्न बैठकहरूमा उठाएका प्रश्नहरू छन् जो उहाँ सरकार प्रमुखको हैसियतबाट उहाँको मुखबाट सुन्नुपर्ने उत्तरको जुन हामीले चाहिँ के अरे प्रश्नहरू उठाएका छौँ र त्यो उत्तर उहाँको मुखबाट सुन्नुपर्ने स्थिति छ, त्यसको लागि उहाँले उत्तर दिन सक्नु भएको छैन। त्यसले गर्दाखेरि अब सरकार भनेको जवाफदेही बन्नुपर्छ। जवाफदेहिता भनेको चाहिँ आफूले गरेको कामको रेस्पोन्सिबिलिटी लिने, साथै उठेका प्रश्नहरूको, सार्वजनिक महत्त्वका प्रश्नहरूको उत्तर दिने, यो दुईटा कुरा जवाफदेहितामा पर्छ।
परिणामबाट जवाब दिइराख्नु भएको छ नि उहाँले।
त्यसरी कहाँ हुन्छ, परिणाम मात्रै गरेर कहाँ हुन्छ? त्यो त पैसा दिएर राखेका मान्छेहरू छन् नि, त्यो पैसा दिएर राखेका मान्छेहरू छन्, चुनाव अगाडिदेखि उनीहरू परिचालित छन्, 5 वर्षसम्म परिचालित,
सबै बालेनका साथमा आउँछ। त्यसरी पैसा दिएरै कमेन्ट गर
दसैँ वर्षसम्म परिचालित हुने मान्छेहरू त्यहाँनिर राखेका छन्।
भनेर पैसा दिन्छ,
त्यही खालको एउटा लाइन छ मिडिया एल्गोरिदम बनाउने। अब हामीले उठाएको कुरा के हो त, जेन्युनली बुझ्नु न तपाईँ होइन, सुकुम्बासीको बस्तीमा डोजर चलाइयो, सही हो?
व्यवस्थापित गरेको भन्छ उनीहरूले।
व्यवस्थापित कहाँ त्यसरी गर्छ त होइन? तपाईँको लुगा फाटेको रहेछ, च्यातेर फालिदिउँ अनि अर्को किनिदिन्छु, त्यहाँ न्यु रोडमा गएर 3 थान किनिदिन्छु भन्दाखेरि त्यो व्यवस्थापन हुन्छ? तपाईँको लुगा च्यातेर फाल्ने बित्तिकै तपाईँ बेइज्जत भइहाल्यो होइन, किनिदिन्छु नि त, किन्नु त पर गर, तर त्यस्तो तरिकाले व्यवस्थापन होइन क्या। तपाईँको लुगा फेर्नुपर्ने रहेछ भनेर पहिला चाहिँ लुगा लिएर आउने हो नि त होइन र? कि तपाईँको सर्ट पुरानो रहेछ, थोत्रे भयो मैला होइन भनेर मैले च्यापचुप पारेर फालेर त्यहाँ हिँडाउँदै लगेर न्यु रोडमा 3टा होइन राम्रो खालको सर्ट किन्ने भने त्यो व्यवस्थापन हुन्छ? त्यो खालको व्यवस्थापन छ। त्यसले गर्दाखेरि जुन हिसाबबाट सरकार अगाडि आयो त्यो गलत छ। त्यो विषयदेखि लिएर यावत विषयहरूमा हामी प्रधानमन्त्रीलाई होइन प्रश्न गर्न चाहन्छौँ। हामी जनताको,
त जनताले फेरि तपाईँसँग प्रश्न गर्छन्, हर्क साम्पाङ किन यति धेरै चाहिँ नि आवेगमा, किन यति धेरै आक्रोशमा, किन खालि बालेनको पछाडि लागेको छ हर्क साम्पाङ भनेर जनताले तपाईँलाई प्रश्न उठिरहेको छ।
म त थितिको होइन, बालेनको पछाडि मात्रै होइन, प्रचण्ड नै प्रधानमन्त्री भएको नि उसको पछाडि नै लाग्थे होइन। अब अरू अरू छ नि के अरे दलका, अब अरू त केपी ओलीहरू त अब हारी गए होइन, उहाँ नै भए पनि तपाईँको चाहिँ नि मेरो प्रश्न थियो, त्यसको ठाउँमा तपाईँ भए पनि त्यही हो। मेरो आफ्नो सहोदर, मेरो चाहिँ नि घरकै मान्छे प्रधानमन्त्री भएको भए मेरो फेरि म प्रतिपक्षी, मेरो ऊ नै त्यही हो।
बालेन्द्र शाह बालेनसँग चाहिँ कुनै आँट छैन,
मेरो आफ्नो काम गरे हो, मैले मेरो आफ्नो काम गरे हो नि, प्रतिपक्षले चाहिँ के गर्ने हो त? बेथिति बेथिति भइरहन्छ, चुप लागेर बसिराख्ने हो।
प्रश्न गर्ने हो, प्रश्न त गर्नुपर्छ।
हो, प्रधानमन्त्री आउनु भएन होइन, राष्ट्रपतिको अघिल्तिरबाट अपमान गरेर निस्कनु भयो, व्यवस्थालाई नमाने जस्तो हिसाबबाट त्यो देखाउनु भयो, त्यो राम्रो हो।
स्वास्थ्यमा समस्या आएको थियो, स्वास्थ्यमा समस्या आएको थियो भन्ने कुरा
सुन्नु न, के स्वास्थ्यमा खै त संसदले जानकारी भएन, हामीले प्रश्न सोध्यौँ होइन, त्यो चाहिँ राम्रो हो भनेर मैले ताली बजाउनु पर्थ्यो। अहिलेसम्म सदनमा दुई शब्द राख्नु भएको छैन उहाँले रोस्टममा उभिएर, त्यो राम्रो हो भन्नु, के राम्रो हो भन्नुपर्ने हो? त्यसले गर्दाखेरि जहाँसम्म नराम्रो हुन्छ त्यहाँसम्म हर्क साम्पाङले प्रश्न सोधि नै रहन्छ। मेरो ड्युटी हो त्यो। संसदीय अभ्यासमा प्रतिपक्षले सरकारको खराबी, सरकारको अनियमितता, अब त्यहाँ हेर्नु न त्यो कस्तो खालको हालत के छ सदनको। त्यो सदनमा सबभन्दा धेरै एटेन्डेन्स गर्ने त श्रम संस्कृति मात्रै हो। हामी 6 जना सांसद छौँ, एकजना उप के अरे सभामुख बनाएर दिई पठायौँ राज्यलाई, 6 जना छौँ, 6 जना जहिले हामी उपस्थित हो किन भन्नु त? अरू उपस्थित छ?
तपाईँले आज प्रश्न उठाउनु भयो नि, आधा कुर्सी खाली छ, हामी मात्र बस्नुपर्ने हो भनेर भन्नुभएको छ।
त्यही हो नि होइन, कोही नआउने।
भनेको आजसम्मको रेकर्डमा श्रम संस्कृतिको रेसियो सबभन्दा बढी छ उपस्थिति।
ल हामी त जहिले छ त भन्दैछु त, 11 बजी बैठक हुन्छ, आज पनि 11 बजेर 11 मिनटमा बैठक सुरु हो होइन। यो विषयहरूलाई पनि मैले सुरुदेखि भनिरहेको छु, त्यसो पनि नगरोस् भन्ने हो। अब अहिले त के छ भन्दाखेरि जो आउँदा पनि हुन्छ न, यो सबै कुरा के हो त भन्दाखेरि प्रधानमन्त्रीले बिगार्यो क्या। प्रधानमन्त्री आफू आइदिए होइन, अरूलाई पनि त सिरियस हुन्छ नि त, आज प्रधानमन्त्री आउनुहुन्छ के छ कसो छ, अरू संसदीय दलका नेताहरू पनि तातिन्थे होला, ए कोही आउँदैन, बाल मतलब भन्छ नि है, बाल मतलब टाइपको।
प्रधानमन्त्री नआएकै कारणले राजसभाका
ल अर्थमन्त्री त आज नआएर त्यहाँ धरना बस्दै हुनुहुन्थ्यो, म त निस्किहालेँ, अर्थमन्त्री नआइन्जेलसम्म म रोस्टम छोड्दिनँ भन्थ्यो त्यहाँ एकजना। यस्तो हालत छ। अनि त्यहाँनिर तपाईँको चाहिँ नि के छ भने हामीले उठाएका प्रश्नको उत्तर त राजसभाको सांसदले दिने होइन नि त।
राजसभाका
मैले त्यो पनि भने त्यहाँ अघि, राजसभाको सांसदले उत्तर दिइरहेको हुन्छ, हामी त सरकारलाई पो प्रश्न गर्ने त, किनभने सरकार भनेको चाहिँ हामी सबैको हो क्या।
सरकार छुट्टै हो, राजसभा छुट्टै हो, त्यो चाहिँ बुझ्नु पर्यो।
त्यही त भनेको त श्रम संस्कृति पार्टीको पनि सरकार हो नि त, त्यो अहिलेको सरकार होइन र, तपाईँको पनि सरकार हो, पार्टी बिनाको मान्छेको पनि सरकार हो। त्यही भएर सरकारलाई पो हामीले प्रश्न सोध्न खोजेको त। अनि कहाँ हो सरकार?
सरकारको डिफेन्समा चाहिँ राजसभाको
राजसभाको सांसदले बोलेर के गर्नु थियो? त्यसको त अर्थ छैन,
भनेको तपाईँले इङ्गित गर्न खोज्नुहुन्छ राजसभा सांसदहरूमा त्यो खालको म्याचुरिटी अझ पनि देखिया छैन भन्ने तपाईँको धारणा
छैन। त्यो गलत गलत ब्रिफिङ त्यहाँ गइरहेछ। सरकारको बारेमा केही भन्यो भने उठेर बोल्नु है भन्ने हिसाबबाट गएको छ कि के जस्तो लागिरहेछ, त्यो गलत छ है।
हो। कसरी चल्छ त यसरी यो सदन दुई तिहाईको?
यो त सबै कुरा यो कस्तो भने पार्लियामेन्ट्री सिस्टम नै तपाईँको चाहिँ नि के अरे बिग्रेला जस्तो देख्छु क्या। संसदप्रतिको उदासीनता त्यो कुर्सीहरू हेर्दाखेरि क्या, त्यसमा आज केही नयाँ गरिएला, आज कस्तो राम्रो होला होइन। सरकारले एउटा कुरा के जानेको छैन भन्दाखेरि नि, अब बालनजीलाई मेरो सल्लाह पनि हो, हुन त उहाँ मान्नुहुन्न, यो इन्टरभ्यू सुन्नुहुन्छ कि हुन्न, अब यस्ता नाथे भन्नुहुन्छ होला, हुनु चाहिँ के अब राख्नु भएको छ कि खोइ, थुप्रो च्यानल उहाँले राख्नुपर्छ, के कसले भन्दैछ भन्ने ब्रिफिङ लिनुपर्छ। हाम्रो खासमा के हो भन्दाखेरि हामी पनि जनताबाट अनुमोदित निर्वाचित भएर आइसकेपछि हाम्रो विचारहरू पनि समेटेर नीति तथा कार्यक्रम बनोस्, हाम्रा पनि बजेटमा होइन तपाईँको चाहिँ के अरे हाम्रो पनि आवश्यकताहरू, हाम्रो मेरो पर्सनल होइन, हाम्रो क्षेत्रका समेटियोस् भन्ने यति मात्रै हो क्या हाम्रो खासमा। तर यसमा चाहिँ के भइरहेछ भने हामी त यत्रो धेरै सिट लिएको मान्छे हो, हामीले यिनीहरूको कुरा किन मान्ने होइन। यो सबै निस्केर जाँदाखेरि पनि एकजना महावीर पुन छँदैछन्, उनी बस्छन् फेसबुक चलाउँदै पास भइहाल्छ हाम्रो भन्ने हिसाबबाट होइन। उहाँहरू त्यसरी आउनु भनेको चाहिँ के हो त भन्दाखेरि हामीलाई अपमान गर्नु होइन, हामीलाई अपमान गर्नु भनेको चाहिँ नेपाली जनतालाई अपमान। तपाईँको झरेको कुल मतको 50% पनि राजसभाले पाएको छैन नि होइन। पहिलो दोस्रो तेस्रो चौथो हुँदै जान्छ नि त। त्यो पहिलो पहिलोले पाएको भोट मात्रै गन्दाखेरि र दोस्रो तेस्रो चौथो र त्यो अन्यले पाएको भोटहरू गन्दाखेरि त धेरै भोट त उहाँहरूभन्दा विपक्षमा छ नि त। एब्सोल्युट भोट होइन नि राजसभाको, यो कुरा बुझ्नु पर्यो उनीहरूले।
त्यसले गर्दा सारा मान्छेहरूको विचारहरू लिएर जो जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, अब संसद बाहिरको मान्छेको त अब होइन के छ नीति तथा कार्यक्रममा सल्लाह हो भनेर लिने कुरो पनि भएन होला, तर संसदमा भएका दलहरूको के छ त कता हो भनेर सल्लाह यति मात्रै लिनुभयो भने यो सबै कुरो यो गाँठोहरू फुस्किहाल्छ क्या।
तपाईँले अघि जुन भन्नुभयो नि प्रतिपक्ष चाहिँ रासोपाले महावीर पुनलाई मात्र मानेको छ भन्ने कुरा, त्यो
प्रतिपक्ष होइन, उहाँ त तपाईँको चाहिँ नि एउटा कस्तो भन्दाखेरि अब उहाँ जित्दाखेरि पनि रासोपाकै समर्थनबाट जित्नु भएको जस्तो लाग्छ मलाई, किनभने उहाँको क्षेत्रबाट रासोपाको क्यान्डिडेट थिएन होइन, त्यो हिसाबबाट गएको
महावीर पुन समर्थन जनाएको थियो रासोपाले
होइन, समर्थन जनाएको थियो। त्यसले गर्दाखेरि अब त्यो हुन त अब उहाँहरूको के छ होइन, I don't know, strategic केही कुराहरू हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो छ। सर्ट खोलिए होइन, भुइँमा बसिए, टेबल कुर्सी भाँचिए होइन, र माइकहरू तोडफोड भयो है, त्यो त भएको छैन नि।
भनेको
पर्चा देखाउनु हुँदैन भनेर कहीँ कतै लेखेको छ त यहाँ छैन। म त त्यो त गरिरहन्छु, हो त्यो गरिरहन्छु, किनभने तपाईँको त्यो एउटा पद हो, त्यो पद चाहिँ संसदप्रति जिम्मेवारी बोध गर्नुपर्छ, त्यो पदले जवाफदेही बन्नुपर्छ।
हर्क साम्पाङले पाउनुहुन्छ।
प्रधानमन्त्री अथवा सरकार चाहिँ संसदभन्दा ठुलो होइन कि यो अर्थमा संसदको सर्वोच्चतालाई स्थापित गर्नलाई मैले के गर्नुपर्ने हो म त्यो प्रत्येक दिन नै गरिरहन्छु, बोलिरहने, संसदमा फेसबुकमा लेखिरहने, यस्ता अन्तर्वार्ता मार्फत पनि विधि यो हो भनेर सम्झाइरहने। प्रधानमन्त्रीज्यूको असक्षमता हो नि त त्यो त। 5-6वटा मन्त्रालय कसले खप्टाएर बोक्नु लाग्यो त होइन? त्यत्रो 2/3 नजिकको बहुमत पार आएको चाहिँ के अरे पार्टीमा युवा एक सय एक मान्छेहरू छन् नि त्यहाँ, सबैले एउटा एउटा मन्त्रालय दिनु, आफू आरामले बस्नु होइन, सबै काम जति आफूले होल्ड गर्ने होइन। त्यो हाम्रो यो नियमावली छ विशेष गरी होइन, यो नियमावलीको चाहिँ नि 15को 2 मा अब यो बिना त्यतिकै विरोध गर्यो भन्ने खालको पनि आउला भनेर मैले चाहिँ आज चाहिँ यो पनि मैले सुनाउन चाहेँ क्या, पढी बाची भन्छ नि।
हजुर हजुर।
15मा शून्य समय र विशेष समय भन्ने लेखेको छ, त्यो भनेको चाहिँ हामीले बोल्ने समय हो होइन। र त्यो 15को यो नियमावली यही अन्तर्गत चल्ने होला नि हाम्रो संसद त। यसको नियमावली 15को 2 मा के भन्छ भने होइन, उपनियम 1 मा आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्छ के। यतिका दिन भइसक्यो होइन, हामीले प्रश्नहरू उठाएका थुप्रै प्रश्नहरू छन् नि त हामीले गरेको त, सुझावको रूपमा नि आएको छ, यो त्यो छ हो। त्यो बुँदामा चाहिँ तपाईँको चाहिँ नि के अरे सभामुखज्यू अब एउटा पार्टीबाट आउनु भएको छ, तर जुनै पार्टीबाट आए पनि सभामुख भइसकेपछि उहाँ निष्पक्ष रूपमा यो नियमावलीलाई कार्यान्वयन गराउने एउटा तटस्थ व्यक्ति हो, हाम्रो अभिभावक संसदको। यसमा चाहिँ उहाँले हेर्नु भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसप्रति हाम्रो आपत्ति हो र शिष्ट शैलीको विरोध हो। प्रत्येक दिन नै म गरिरहन्छु।
प्रधानमन्त्रीज्यू नआउन्जेलसम्म तपाईँको विरोध जारी रहन्छ।
हो, रहन्छ।
विरोधको शैली सधैँ बहिष्कार नै हो कि के हो?
विविध हुन सक्छ होइन, कहिले हामी शालीन तरिकाले नि गर्छौँ, कहिले कराउनु पनि पर्छ होला, कहिले चुप लागेर पनि गर्नुपर्छ होला, कहिले साङ्केतिक हिसाबबाट गर्नुपर्छ होला। तर यो नियमावली को त्यो मैले अहिले भर्खर जुन पढेँ नि, त्यो पालना गर्ने गराउने कर्तव्य सभामुखज्यूको पनि हो।
हजुर।
र यो नियमावली अन्तर्गत हामी सबैजना अनुशासित भएर मर्यादित भएर व्यवहार गर्ने संसदको एउटा सदस्य हो प्रधानमन्त्री पनि, प्रधानमन्त्री लगायत चाहिँ सम्बन्धित मन्त्रीहरूको पनि काम हो।
तर होइन, नियमपति भयो या फेरि नियमावली विरुद्ध भयो, जस्तै जुन किसिमले पर्चालाई लिएर तपाईँहरू उभिनुभयो त्यसले गर्दाखेरि चाहिँ सभामुखले पनि आपत्ति जनाउनु भएको अवस्था थियो। हिजो
पर्चा देखाउनु हुँदैन भनेर कहीँ यता लेखा छ? यो नियमावलीमा म त केही देख्दिनँ।
संसदीय मर्यादा विपरीत भयो भन्ने उहाँको धारणा हो।
होइन हौ, विगतमा सर्ट खोलिए होइन, भुइँमा बसिए, टेबल कुर्सी भाँचिए होइन, र माइकहरू तोडफोड भयो है, त्यो त भएको छैन नि।
भनेको।
पर्चा देखाउनु हुँदैन भनेर कहीँ कतै लेखेको छ त यहाँ? सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, सरकारले सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई राज्य आतंक फैलाएर, प्रहरी देखाएर, लट्ठी बुट र बन्दुक देखाएर, इभन नेपाली सेना देखाएर जुन किसिमले चाहिँ नि आतंकित बनाएर विस्थापित गर्ने निर्णय जुन लियो, त्यसको विरुद्धमा देशैभरिबाट सुकुम्बासीको पक्षमा बोल्नुपर्छ भनेर चाहिँ नि सुकुम्बासीहरू सबैजना एकाबद्ध हुनुपर्छ, एक भएर यो अन्यायको विरुद्धमा लड्नुपर्छ भनेर चाहिँ नि आह्वान गर्ने पहिलो व्यक्तिको नाताले यहाँहरू सबैजनालाई, सबै सुकुम्बासी व्यवस्थित बसोबासीहरूलाई हार्दिक सम्झना छ, हार्दिक माया सम्झना छ। र यहाँहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू एक भएर बस्नुहोस्। अहिले सरकारले आफ्नो लाज छोप्नका लागि, आफ्नो गल्ती ढाक्नका लागि अब धेरै प्रेसर क्रिएट भयो। यहाँसम्म कि संयुक्त राष्ट्र सङ्घले पनि जनताको इच्छा विरुद्ध होइन, उसको आफ्नो जीवनलाई हस्तक्षेप गर्न सरकारले पाउँदैन भन्ने हिसाबबाट चाहिँ नि के अरे विज्ञप्तिहरू आइसकेपछि विभिन्न तरिकाले चाहिँ नि होइन अब पूर्व पश्चिम आन्दोलनहरू सुरु भइसकेपछि चाहिँ सरकारले अहिले आफ्नो लाज छोप्ने, आफ्नो गल्ती छोप्ने, ढाक्ने प्रयत्न गरे जस्तो किसिमको कुराहरू चाहिँ आइराखेको छ। त्यसको पछाडि कोही पनि मान्छे हो रहेछ भनेर नलाग्नु होला, सबैजनालाई त्यो भन्न चाहन्छु। दया माया बिनाको होइन, सेतो मन बिनाको मान्छेले, सफा मन बिनाको मान्छेले राजनीति गर्नु हुँदैन। यदि दया माया बिनाको सफा र सेतो मन नभएको मान्छेले राजनीति गर्यो भने संसारमा युद्धहरू हुन्छन्, विनाशहरू हुन्छन्, होइन, विपदहरू आइपर्छ राज्यबाट, त्यो खालको चाहिँ नि होइन सृजना गरिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, दया माया नभएका मान्छेहरूको होइन एक मिनटको कुरा सुनेर धारणा बनाउनु हुँदैन। उनीहरूको व्यवहारबाट हामीले उनीहरूलाई चिन्नुपर्छ। व्यवहार नै परिचय हो, वास्तविक परिचय। अहिले होल्डिङ सेन्टरतिर राखेको बिजोग अवस्थामा होइन, खानामा किरा देखिएको भन्ने कुराहरू तथ्यगत हाम्रा चाहिँ नि अवलोकनको क्रममा देखिएका छन्। र सबैभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि हरेक प्राणीलाई आफ्नो वासस्थान प्यारो हुन्छ। मान्छेको हकमा त मान्छे तपाईँको चाहिँ के सामाजिक प्राणी भएको कारणले प्रतिष्ठासँग जोडिन्छ, सामाजिक उसको जीवनसँग जोडिन्छ। घर भनेको भौतिक वस्तु मात्रै होइन। त्यसो भएको कारणले गर्दाखेरि झुपडी भए पनि आफ्नो भनेको प्यारो हुन्छ र आफ्नो झुपडी होइन मा बस्नुको मजा र आनन्द जति छ त्यो चाहिँ अरूको लजमा बसेर होटलमा एक रात दुई रात बसेर यसो चाहिँ नि होइन दुई चार दिन होल्डिङ सेन्टरतिर बसेर त्यो सम्भव छैन। मान्छे सामाजिक प्राणी हुन्छ, मान्छे एक्लो बस्ने होइन। त्यो तपाईँको दुई दिनको यसो चाहिँ नि कहीँ कतै घुम्न जाँदाखेरि यसो होटेलमा बसे जस्तो हिसाबको जीवन हुँदैन है। जीवन भनेको तपाईँको चाहिँ नि धेरै कुराहरूसँग जोडिएको हुन्छ, सामाजिक पक्ष, आर्थिक पक्ष, सांस्कृतिक पक्ष होइन, सभ्यतागत तपाईँको परम्परागत पक्ष, यी सारा कुराहरू चाहिँ तपाईँको जोडिएको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि लजमा राख्यो, समाधान गर्यो भन्ने हिसाबबाट जानु हुँदैन यो चिज। अनि धेरै मान्छेहरूलाई अब कस्तो भने काठमाडौँको घर भत्काइदिने अनि ऊ पर कता होइन, उदाहरण धादिङतिर उता कता कतातिर चाहिँ नि तपाईँको गाउँमा होइन, उदाहरण है, सरकारले थोरै जग्गा दिने भन्ने हिसाबबाट निर्णय गर्नु खोजेको भन्ने जस्तो पनि मलाई लागेको छ। त्यस्तो तरिकाले पनि जीवन चल्दैन, किनभने जीवन भनेको चाहिँ तपाईँको एउटा घरमा टुक्रुक्क बस्ने भन्ने हिसाब मात्रै हुँदैन कि आर्थिक जीवन जोडिएको हुन्छ होइन। उसले रोजगारीको लागि कहाँ काम गर्थ्यो होला, त्यो काम गर्ने ठाउँ पाएको थियो होला सायद, त्यो ऊ बसिरहेको ठाउँ होइन, उसको केटाकेटी उसले कहाँ पढाइराखेको थियो होला, त्यहाँबाट स्कुल नजिक थियो होला सायद, यी कुराहरू छन्। र सबैभन्दा पहिलो कुरो चाहिँ मान्छेको वासस्थान मान्छेलाई प्यारो हुन्छ, उसको मौलिक हकसँग जोडिन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसरी तपाईँको चाहिँ के अरे विस्थापनको नीति लिएर जुन किसिमको आताताई व्यवहार सरकारले देखायो त्यसको विरुद्धमा म सधैँभरि नै छु, हामी सधैँभरि रहनुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यो एआई को जमानामा अहिले एआई चलाएर यता त्यता गरेर चाहिँ के अरे हिँड्ने मान्छेहरूले यो सरकारले जे गर्दाखेरि पनि ठिक छ भन्ने खालको एउटा लाइन हैन साइबरमा बनाएका छन्। यिनीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूलाई तपाईँको घर सरकारले आएर भत्काइदिन्छ अनि 5 स्टार होटलमा राख्यो भने के हुन्छ? राखेको त राम्रो होटलमा राखेको त 5 स्टार होटलमा राखेको, तपाईँको घर भत्काइदिएर यदि त्यो स्थिति आयो भने तपाईँलाई त्यो स्वीकार्य हुन्छ या हुँदैन भन्ने प्रश्न म गर्न चाहन्छु त्यस्ता मान्छेहरूलाई। अरूको शरीरमा चोट लाग्दाखेरि खुचिङ पर्यो ठिकै छ त भन्ने हिसाबबाट हामीले सोच्यौँ भने मानवता हराएर जान्छ समाजबाट, यो संसारबाट। अरूको शरीरमा लागेको चोटको पीडा आफूलाई महसुस हुन सक्नुपर्छ, त्यही नै मानवता हो। आज गरिब दुखीलाई चाहिँ नि हजारौं हजारको सङ्ख्यामा विस्थापन गर्दाखेरि ठिकै छ, राम्रै भयो, ठिकै छ त त्यतिको भनेर चाहिँ नि फेसबुकमा रमाउनेहरूलाई तपाईँहरूको घर पनि त्यसरी नै तपाईँको बुलडोजर लिएर गार्लाम गुर्लुङ भत्काएर तपाईँको चाहिँ प्रहरीको लाठी र बुट होइन बन्दुक देखाएर तपाईँलाई आतङ्कित गरेर विस्थापित गरेको दिन र तपाईँलाई लगेर होटेलमा राखेको दिन होइन तपाईँलाई थाहा हुन्छ। आज त अरूलाई लागेको छ नि त, गरिब दुखीको शरीरमा लागेको घाउ छ, तपाईँलाई दुखेको छैन। जुन दिन तपाईँलाई पनि त्यस्तो आउँछ त्यो दिन तपाईँलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ के अरे होइन एउटा मानवता र समवेदना प्रकट गर्न सक्नुपर्छ अरूको दुःखमा होइन, आफूलाई पनि तपाईँको चाहिँ के अरे दुखेको महसुस गर्न सक्नु नै तपाईँको चाहिँ मान्छे बन्नु हो, नेपाली बन्नु हो। वास्तविकता त्यो हो। र सरकारले जुन एउटा पाशविक ढङ्गबाट होइन, अमानवीय ढङ्गबाट है, आतङ्ककारीको शैलीमा जुन हिसाबबाट चाहिँ के अरे जनतालाई त्रसित बनाएर देशैभरि तपाईँको चाहिँ के अरे सेना लगाएर लगत सङ्कलन गर्न लगाइराखेको अवस्था थियो। ऐन वक्तमा मैले आवाज नउठाएको भए मान्छेहरूले तपाईँको चाहिँ के अरे सङ्गठित पनि हुँदैन थिए, डराइरहेको थिए नि त। आज सबैतिर सङ्गठित भइराखेको कारणले, सबैतिर आवाज उठ्न थालेको कारणले, चारैतिरबाट प्रेसर भएको कारणले होइन, सदन सडक हरेक ठाउँबाट हामीले प्रेसर क्रिएट गरेको कारणले आज अलिकति स्लो भएको छ। तर पनि यथा कता कता होइन तपाईँको त्यो खालको गतिविधि भइराखेकै छ। यदि तपाईँको घर कोही भत्काउन आउँछ भने त्यसलाई निर्मम तरिकाले प्रतिकार गर्नुहोस्, किनभने यो देश तपाईँको पनि हो, यो देश धनीको मात्रै होइन, धनी पूर्जा हुनेहरूको मात्रै देश होइन, यो गरिब पूर्जा हुनेहरूको देश पनि हो। यो त्यो भनेर चाहिँ नि तपाईँको होइन जग्गा जमिन हडप्ने, यो त्यो गर्ने, राज्यको नाममा हडप्ने, माफियाको नाममा हडप्ने होइन, जो मान्छेले चाहिँ नि सानो एउटा कटेरा बनाएर बसेको छ, टहरा बनाएर बसेको छ, उसलाई तपाईँको घरि वनको जग्गा भनेको छ, घरि ऐलानी जग्गा भनेको छ, घरि यो भनेको छ, घरि त्यो भनेको छ। देशै जनताको हो यो। देश जनताको भइसकेपछि त्यो तपाईँको जग्गा पनि जनताको हो है। त्यसो भन्दा विनाशको बाटोमा लाग्नुपर्छ, त्यसरी तहस नहस प्राकृतिक दोहन गर्नुपर्छ भन्नु खोजेको होइन, तर एउटा टाउको लुकाउने टहरा बनाएर बसिरहेछ मान्छे होइन, त्यो कुरा गरिरहेको छु। त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा जुन विस्थापन गर्ने नीति सरकारले लिएको छ त्यसको सदनबाट पनि विरोध हुन्छ, जहाँबाट पनि विरोध हुन्छ, तर सदनमा नि आउँदैन, होइन, सबै भागेर हिँडेको छ। यस्तो खालको स्थिति छ। यहाँहरू सबैजनालाई जोडेर रहनुहोस् होइन, सधैँभरि एकाबद्ध भएर रहनुहोस् भन्ने आह्वान गर्दै यो क्लिपबाट बिदा हुन्छु। नमस्कार छ, जय होस्, शुभ दिन।
हर्क साम्पाङले प्रधानमन्त्रीको अरूले माग्नु भएको छैन, उहाँले पनि माग्दै हुनुहुन्छ। माग्दै गर्दाखेरि मसँग अविश्वास प्रस्ताव राख्ने पनि मत जनताले दिएका छैनन् भने संविधानले कस्तो अवस्थामा राजीनामा माग्न मिल्छ भन्ने प्रश्न चाहिँ एकपल्ट कानुन पढिदिनुहोस् तपाईँले। किनभने यो विधिको शासन हो, तपाईँ पटक पटक कानुन मानेनन् भनेर आफै भन्दै हुनुहुन्छ, फेरि आफै संविधानको उल्लङ्घन गर्दै हुनुहुन्छ। संविधानको अध्ययन गर्दाखेरि यदि 5 सिटले पनि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता हुन मिल्छ भनेर संविधानले भन्यो भने ल माग्नुभयो तपाईँले, ठिक छ। तर होइन भने आफ्नो अस्तित्व जनताले कहाँ पुर्याएर के दिएका छन् त्योभन्दा बाहिर गएर जनविश्वासलाई आघात पुग्ने गरी काम गर्नु हुँदैन। अहिलेको सरकार भनेको रासपाको सरकार होइन, अहिलेको सरकार भनेको रवि लामिछानेको सरकार होइन, अहिलेको सरकार भनेको बालेन शाहको सरकार होइन। अहिलेको सरकार भनेको के हो भन्दाखेरि नेपाली जनताले 282 जना प्रतिनिधिलाई आफ्नो नेतृत्व गर्न पठाएका नेपाली जनताको सरकार हो। हेर्नुहोस्, त्यसकारण तपाईँ 282 जना नेपाली जनताका प्रतिनिधिलाई लर्कार्दै हुनुहुन्छ र 5 जनाले लर्कार्न मिल्छ कि मिल्दैन? तपाईँ 5जना प्रतिनिधि लिएर आएर 282 जना अभिमत लिएका जनताका प्रतिनिधिलाई लर्कार्दै गर्दाखेरि तपाईँ सुशासनको लागि प्रश्न गर्दै हुनुहुन्छ कि आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रश्न गर्दै हुनुहुन्छ भन्ने जनताले बुझेका हुन्छ। त्यस कारणले तपाईँले गरेका प्रश्नमा राजनीतिक स्थिरताको कायम गर्नका लागि छ कि राजनीतिक स्वार्थ जोडिएको छ कि या हिजो म जेनजी आन्दोलनपछि पनि प्रधानमन्त्री हुन खोजेको चाहिँ पाइनँ, अहिले पनि म प्रधानमन्त्रीकै दाउमा छु भन्ने कुरा खोज्नु भएको हो भन्ने कुरा जनताले बुझ्छन्। यदि बुझ्ने जनता भएकै कारणले गर्दाखेरि तपाईँलाई त्यति 5 सिटमा खुम्च्याएका हुन् भन्ने कुरो हामीले बुझ्नुपर्छ, तपाईँले पनि बुझ्नुपर्छ। त्यस कारणले यो देश भनेको सार्वभौम अखण्डताको देश हो। यो आम नेपाली नागरिकले यहाँ सबैले समानको रूपमा बस्न पाउने देश हो। यहाँ संवैधानिक प्रत्याभूति र कानुनी प्रत्याभूति सबै नागरिकलाई हुनुपर्छ भन्ने सबैले सङ्कल्प गर्नुपर्छ। अन्यथा मेरो व्यक्तिगत स्वार्थमा लागेर मैले काम गर्ने भने यो देश बनिँदैन र यो देश नबनाउने कार्यमा विपक्षीहरू लागेको देखिन्छ। उहाँहरूले हिजो अकुत सम्पत्ति प्राप्त गरेको, आफूले गरेका भ्रष्टाचार, आफूले गरेका अनैतिक कामहरू हिजो हामी बिचौलियाबाट चलेको। प्रधानमन्त्री आफैले नीति तथा कार्यक्रम लगेर राष्ट्रपतिलाई दिनुभयो, राष्ट्रपतिले त वाचन गर्नुभयो। संविधानले के भन्छ, नीति तथा कार्यक्रम पास भएपछि संसदको महासचिव मार्फत सभामुखलाई चाहिँ प्रधानमन्त्रीले नीति तथा कार्यक्रम बुझाउनुपर्छ भनेर उहाँ आफै उभिएर बुझाउनु भयो। अर्थात् प्रधानमन्त्रीले गर्दै गरेका काममा चाहिँ कुनै पनि काम चाहिँ उहाँले संविधान र कानुनभन्दा बाहिर गएर संविधानले गर्नु भनेको कुरा नगरेको अवस्था छैन। तेस्रो प्रश्न जहाँसम्म आयो, अहिलेको विधेयक भनेको अर्थ विधेयक हो। अर्थ विधेयक भनेको प्रधानमन्त्रीको सँग अहिले अर्थ मन्त्रालय छैन, हेर्नुहोस्, अर्थमन्त्री छुट्टै हुनुहुन्छ र सरकारले अर्थ विधेयक पेश गर्दै गर्दाखेरि त्यसको अर्थमन्त्रीले के कस्तो योजना बनाउनु भइरहेछ भन्ने कुरा अर्थमन्त्रीले गर्ने कुरा हो। व्यक्तिगत रूपमा प्रधानमन्त्रीप्रति अर्थमन्त्री जवाबदेही हुनुहुन्छ, संसदप्रति जवाबदेही हुनुहुन्छ। प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँलाई हामीले व्यक्तिगत रूपमा जवाबदेही मानेको कारणले गर्दाखेरि तपाईँ यो विधेयक आफै वाचन गर्नुहोस्, जनतालाई तपाईँले के बुझाउनु भएको छ भन्नुहोस्, प्रश्न जवाब दिनुहोस् संसदलाई। संसद भनेको जनता हुने, हेर्नुहोस्, जनताको प्रतिनिधि, जनताका प्रतिनिधिलाई तपाईँले आफै जवाब दिनुहोस्, बजेट कस्तो आउँछ, के आउँछ, खाका के छ, हाम्रो आर्थिक नीति के छ, आफै भन्नुहोस् भनेर भन्दाखेरि जसले बजेट बनायो उसैलाई अख्तियार दिने अधिकार कहाँ दियो भन्दाखेरि प्रतिनिधि सभा नियमावलीको नियम 38 ले प्रष्ट रूपमा व्यवस्था गर्यो। त्यसैले हामी यहाँ के भाषा सिर्जना गर्यो भने प्रतिनिधि सभाको नियम 38 ले चाहिँ प्रधानमन्त्री नभएको बेलामा, बिरामी भएको बेलामा मात्र दिने हो कहाँ हो, त्यो तपाईँले र मैले भन्ने कुरा होइन, त्यो नियमावली लेख्नुपर्छ। नियमावलीमा प्रष्ट रूपमा चाहिँ बिरामी भएको बेलामा फलानाको अवस्थामा भनेन, त्यो अवस्थामा चाहिँ मैले अख्तियार दिएको कुरा त्यो कानुन बमोजिम भयो। अर्को कुरा, प्रधानमन्त्रीले चाहिँ संसदमा उपस्थित नभएर कहीँ जुवा तास खेल्न गएर बसेको वा कुनै फकटिया काममा हिँडेको, अनावश्यक रूपमा गएर सुतेको अवस्था त होइन होला। उहाँले त्यो बिचमा के के काम गर्नुभयो भन्दाखेरि त मन्त्रालय घटाउने निर्णय गर्नुभयो, सुकुम्बासीलाई चाहिँ 15,000 रुपियाँ मास दिने निर्णय गर्नुभयो, मन्त्री परिषद बैठक बस्यो त्यो बिचमा। भनेपछि उहाँ राष्ट्रकै लागि लागिरहनु भएको छ भन्ने कुरा आयो। अर्को जहाँसम्म बोल्ने प्रश्न आयो, संसदमा बोल्दाखेरि सुशासन हुने, नबोल्दाखेरि सुशासन होइन। केपी ओली प्रचण्ड र देउवाले संसदमा धेरै बोल्नुभयो नि त, 34 वर्ष संसदमा बोलेकाले आज के पाए जनताले भन्दाखेरि त यही अहिले आज पाएको अवस्था देख्यो। त्यस कारणले संसदमा बोल्ने जनताले चाहेको अहिले बोल्ने होइन, उहाँले सङ्कल्प गर्नुभयो 100 दिनसम्म बोल्दिने भनेर पहिले सङ्कल्प गर्नुभयो नि त। त्यहाँले 100 दिनसम्म पर्ख्यौँ न, हामी पर्खिन सकिँदैन र। तपाईँले 34 वर्ष चाहिँ दरबार सुरुवात लगाएर देश लुट्दै गर्दाखेरि चाहिँ जनताले पर्खिदिनु पर्ने र तपाईँहरू 100 दिनसम्म सरकारले सुशासन दिन्छु भन्दा पर्खिन नमिल्ने त होइन होला। त्यस कारणले हामीले दरबार सुरुवात लगाएर गरेको देश लुटेको चाहिँ ठिक, दरबार सुरुवात लगाएर महाकाली बेचेको ठिक, दरबार सुरुवात लगाएर कोशी सम्झौता गरेको ठिक भने दरबार सुरुवात नलगाइकन देश हितमा गरेको चाहिँ बेठिक कसरी हुनसक्छ? त्यस कारणले हामी ठिक चाहिँ जनताका लागि देशका लागि गर्न सक्नुपर्छ। कुनै पनि दरबार सुरुवाल र जुत्ताले ठिक बेठिक हुने होइन, शुद्ध भावना चाहिन्छ, जनतालाई न्याय दिन सक्नुपर्छ। त्यस कारणले अहिले प्रधानमन्त्रीको सङ्कल्प जनताप्रति जवाबदेही भन्ने छ, जनताप्रति जवाबदेही हुने गरी गरेको कामलाई कसले पनि गलत भन्न मिल्दैन।
हजुरले 100 दिनको कुरा गर्नुभयो, अब लगभग 40-45 दिन कति पुग्दैछ सरकार गठन भएको, राजीनामा मागिसके संसदमा त होइन, प्लेकार्डहरू पनि त्यस्तै गरी प्रदर्शन भएको छन्। राजीनामा माग्ने मान्छेले चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, राजीनामा माग्नेले एकपल्ट कानुन पढ्नु पर्यो, संविधान पढ्नु पर्यो। एकछिन हर्क साम्पाङले राजीनामा माग्दै हुनुहुन्छ, उहाँसँग 5 सिट छ। संविधानले चाहिँ 1/4 चाहिँ महाअभियोग अविश्वास प्रस्ताव राख्न सक्छ भन्छ, त्यो पनि संविधानले भनेको 2 वर्ष कट्नु पर्यो प्रधानमन्त्री, त बहुमतको प्रधानमन्त्री, 2/3 प्रधानमन्त्री हो र अल्पमतमा परेर अल्पमत हामीले समर्थन फिर्ता गऱ्यौँ भनेर ल्याउने कुरा होइन।
मिडियामै देखिन्छ फलानु गरेको हरकत यो पचाइसक्नु भएन होइन।
पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो। हामीलाई त लाग्यो केही क्वालिटीकै नेताले पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँ पठाउनु भएको रहेछ भन्ने लागेको थियो। पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि होइन।
भनेपछि हर्क साम्पाङको संसद भवनमा आउने औकात रहेनछ पूर्वतिरको नेताले।
अब त्यो होइन, पूर्व होइन भनेको अहिले यसो हेर्दा त मैले कुनै व्यक्तिको नाम लगिनँ, अब तपाईँले कसको लग्नुभयो मलाई थाहा भएन।
होइन, हजुरले इसारा गर्नु भन्नुभएको हामीले बुझ्यौँ।
पूर्वका जनताले यो पूर्वको मुद्दा काठमाडौँमा पुर्याउला भन्दा त अहिले कतिपय चाहिँ उहाँकै पार्टीका सांसदहरूको पनि अर्को पार्टीका सांसदहरूको पनि यसो कुराहरू सुन्दा त यो त अति भएन र, यो त त्यति मिठो भएर यो त यो विरोध गर्ने तरिका पनि जेमा पनि विरोध गरेको छ, जेमा पनि राजीनामा भनेको छ होइन। त्यसैले गर्दाखेरि मैले यसो अहिले पूर्वेलीतिरको जनताहरूको यसो भर्सन सुन्दा पनि यता हामी हैरान भएर उता पठाइदिएको, अब उताबाट कता पठाउनुहुन्छ पठाउनुहोस् होइन। त्यो चाहिँ त्यस्तो चाहिँ हैरान हुने गरी त कि जनतै वाक्का दिक्क हुने गरी त विरोध गर्नु भएन नि, एउटा कुरा होइन।
त्यही त, सत्ता पक्षले प्रतिपक्षलाई राखेर के हो तपाईँको कुरा भनेर सुन्न चाहेनन्, तपाईँहरूले सुन्न चाहनु भएन कि?
होइन त्यो त अनि त्यो त बालेन्द्र शाहले उनै साथीहरू होइनन् जसले चाहिँ सिंहदरबारको प्रधानमन्त्री कार्यालयको गेटमा उभिएर ओहो बालेन्द्र शाह त जस्तो सोचेका थियौँ त्यस्तो नहुनुहुँदो रहेछ, जस्तो हुनुहुँदो रहेछ त्यस्तो नदेखिनु हुँदो रहेछ भनेको होइन, त्यत्रो प्रशंसा गरेर आएको होइन। गौतम बुद्धले चाहिँ बालेन्द्र शाहले 10 घन्टासम्म 5 घन्टासम्म चुपचाप सुन्नुभयो हाम्रो कुरा, एकदम ध्यानमग्न भएर सुन्नुभयो भनेर प्रशंसा गरेर आउने साथीहरू उहाँहरू नै होइन र। सरकारले कुरा नसुनेको भए आजसम्म नेपालको सरकारको यो संरचनाको इतिहासमा को चाहिँ प्रधानमन्त्रीले यसरी निर्वाचित भएर आएका, समानुपातिकबाट आएका सबै सांसदहरूलाई पालै पालो बोलाएर तपाईँको मनको कुरा के छ, क्षेत्रको कुरा के छ, भूगोलको कुरा के छ, त्यहाँको जनताको कुरा के छ भनेर कसले सोधेको थियो अहिलेसम्म यसरी सोधेर? अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेपालको मात्र होइन, उहाँ विश्वकै एउटा चाहिँ उत्कृष्ट अर्थविज्ञ हो। अर्थको विज्ञलाई अर्थ नअर्थका विज्ञले त्यसै चाहिँ र्याङ र्याङ गरेर हुन्छ? कम्तीमा अर्थको अर्थ जानेका मान्छेले भन्नेसम्म ठिकै हो यो होइन। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो, बुद्धको भाषा बुद्धले बुझ्छ भने जस्तो, यत्रो विद्वान डाक्टरले लेखेको भाषा उता पूर्वतिर चुनावको बेलामा एकजना बाले यसो त्यति बेला चाहिँ एक्सरे रिपोर्ट हेरेर के भएको रहेछ नानीलाई, म त करङ मात्रै देख्छु त भने जस्तो चाहिँ यसो एक्सरे रिपोर्ट हेरेर बाले करङ मात्रै देखाए जस्तो फेरि तिनकै छोराछोरी आएर पनि फेरि यत्रो विद्वान डाक्टरले लेखेको बजेटलाई, यत्रो विद्वान अर्थविज्ञले लेखेको बजेटलाई अर्थ नअर्थका विज्ञले हुने नहुने कुरामा चाहिँ त्यो ल्याङल्याङ गर्नु भएन के मात्रै भनेको के हो भने तर्कसङ्गत गरौँ, तर्क गरौँ, नीति तथा कार्यक्रममा केही मिलेको छैनन् भने मिलाउनतर्फ लागौँ।
अब उहाँहरूको
आर्थिक कुरालाई आर्थिक वृद्धि गर्ने कुरा हामीलाई पनि त्यति धेरै यसको अर्थको बारेमा थाहा छैन, तर हामीले बुझेको चाहिँ के हो भने तल परेको मान्छेको आर्थिक अवस्था उकास्नको लागि, देशलाई गरिबी र ऋणबाट मुक्त गराउनको लागि केही आइडिया छन् भने दिनुहोस् न। त्यो त राम्रो कुरा त सरकारले लिन्छौँ भनेकै छ त। हामी यो होइन कि प्रतिपक्ष कुरै सुन्नुहुन्न, कुरै मान्नुहुन्न। हिजो अघि दिउँसो मात्र पनि एकजना सांसदले रोस्टममा उभिएर अर्थमन्त्री नआइकन म छोड्दै छोड्दैन भनेपछि रोकियो त कुरा त, सुनियो त, अर्थमन्त्री फेरि आउनुभयो, ल हुन्छ भन्नुहोस् भन्नुभयो होइन। अब अर्थमन्त्रीलाई काम गर्न पनि त दिनु पर्यो त। अब 10 दिन पछाडि बजेट लिएर आउनु पर्नेछ, संसारलाई हेरेको छ बजेट। डाक्टर स्वर्णिम वाग्लेले ल्याउने बजेट कस्तो हुन्छ, बालेन शाहले ल्याउने बजेट कस्तो हुन्छ, रवि लामिछानेको नेतृत्वमा भएको पार्टीले ल्याउने बजेट कस्तो हुन्छ भन्ने संसारले हेरेको छ। अब दिनभरि ल्याएर यहाँ टङ्गाको टङ्गाई गर्ने, सुनाएको सुनाइ गर्ने।
भनेपछि अहिले प्रतिपक्षीय भूमि हजुर
फेरि म अहिलेका साथीहरूको चाहिँ कुनै व्यक्तिपिच्छे बोल्ने कुरा फरक भए पनि यसो रहेछ हो रहेछ भन्नु। अब एउटाले आउँछ त्यही एआईलाई सोधेको छ के गाली गरौँ भनेर गाली पनि लेखेर ल्याउनु भएको छ उहाँहरू फेरि होइन। तल्तिरपट्टि गाली पनि लेखेर अँ अँ भन्दै फेरि कम्तीमा गाली त मुखले परेर पनि त गर्न सकिन्छ त। अब गाली पनि एआईलाई सोधेर, रातभरि घोकेर, बालाई सोधेर, दाइ भाउजूलाई सोधेर गाली लेखेर ल्याएर फेरि एउटाले बोल्यो, फेरि त्यो सकेर गयो, फेरि अर्को गयो सम्माननीय सभामुख महोदय भन्यो, फेरि गाली गर्न सुरु गर्यो, फेरि अर्को गयो सम्माननीय सभामुख भयो, फेरि गाली, होइन। अलिकता तौर तरिकामा लिएर जाउँ ताकि हाम्रो उसको
त्यही त, प्रधानमन्त्री आउनु भएन भन्ने आक्रोश प्रतिपक्षको छ। अब के हो, प्रधानमन्त्री किन आउन चाहनु भएन? अब धेरैले त उहाँलाई भगवान मानेको छ, थालै पुरै सबैले सजाएर ठिक पार्न पर्ने हो कि भेटीसेटी ठिक पार्न पर्ने हो कि संसदमै के हो, किन आउनु भएन भन्ने यति बेला यहाँ सांसदहरूको चासो पनि छ, देशैभरि जनताको चासो पनि छ, किन आउन मानिराख्नु भएको छैन उहाँ चाहिँ?
तपाईँले भनेको जस्तो आउनुपर्ने बेलामा आउनुहुन्छ, जति बेला आउनुपर्ने हो होइन, त्यही भन्यो ठिक छ त, आउनुपर्ने बेलामा आउनुहुन्छ।
बेला त यही थियो आउन पर्ने।
अहिलेलाई यसलाई चाहिँ त्यही नआएर कुनै कामै रोकिएको, देशै रोकिएको हो, कुनै त्यस्तो परिस्थिति नै रोकिएको भए त्यो छलफल गरौँ, नत्र भने बालेन शाहले नेपाली बुझ्नुहुन्छ, स्पष्ट नेपाली बुझ्नुहुन्छ उहाँले, नेपालीमा बोलेको कुरा कुनै सबटाइटल नराखिकन उहाँले बुझ्नुहुन्छ, यो कुरा बुझ्नु भएको छ उहाँले। यो देशले बुझेरै बालेन शाहलाई, रवि लामिछानेलाई यो देशले बुझेरै यो जनमत दिएर पठाएको हो। त्यसैले गर्दाखेरि तर्क गरौँ, चाहिने कुरामा छलफल गरौँ, दिनुपर्ने कुरा दिउँ, नमिलेको कुरामा बरु बालेन शाहले ल्याएको ल मलाई एउटा बुँदा उहाँहरूले भनेको यो मिल्दैन भन्नु न, दुईटा पोहोरको र अहिलेको, अहिले एकजना सांसदले के गर्नुभयो भने पोहोर र अहिलेको नीति तथा कार्यक्रम सँगै राखेर यी हेर्नुहोस् त हुबहु मिलेको छ त, यसको पनि एक नम्बर पेज छ, यसको पनि एक नम्बर पेज छैन, पेज नम्बर हेरेर हुबहु मिलाएको छ भन्ने होइन, यसको पनि पेज मिलाएको छ, यसको पनि पेज मिलाएको छ, कलर मिलाएको छ, क त मिल्यो नि। स्वर वर्ण र व्यञ्जन वर्णमा भएको अक्षरमा नेपाली वर्णमाला जति छ त्यतिमै लेख्ने त हो नि, छुट्टै कहाँबाट ल्याउनु त? उर्दूमा लेख्नु भएन, हिन्दीमा लेख्नु भएन, होइन? अनि त्यो अक्षर मिल्यो भन्दैमा, पेज नम्बर मिल्यो भन्दैमा हुबहु मिलेको छ। यस्तो त खालको तर्कले चाहिँ कम्तीमा मैले अहिले यस्तो त्यहाँ बसेर सुन्दा अलिकता क्वालिटीका कुरा बताउँ अर्थलाई।
होइन, कामको विषयमा शङ्का भएन, विवाद भएन।
ए सुन्नुहोस् न, मैले यही भने अहिलेको विषयमा अहिले यहाँ छलफल भइरहेको बजेट हो। बजेटको बारेमा डाक्टर स्वर्णिम वाग्ले भन्दा पनि विज्ञ मान्छेहरू कोही छन् भने आउनुहोस् छलफल गरौँ। डाक्टर स्वर्णिम वाग्लेले ल्याएको कुरामा यी कुरा दिन सकियो भने देशको अर्थतन्त्र मुहार फेर्छ भन्ने भयो भने त्यसमा छलफल गरौँ। तर यत्तिकै यो बहसको लागि बहस गर्ने कुरा, तर्कको लागि तर्क कुतर्क गर्ने कुरा, पहिला पहिला साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5जना आउनु भएको छ, अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नु।
दार्चुला पुग्नुभयो, त्यो पनि तुइन हटाउँछु भनेर,
होइन, यस्तो छ हौ सर, के छ भने नि, म
चन्दा असुल्नुभयो, तुइन हटाउँछु भनेर पुल हालिदिनु भयो 100 मिटरको डिफरेन्समा भनेर।
अब यो चन्दा भन्ने कुरा
त्यहीँको सांसद गणेश ठगुन्नाले मैसँगको अन्तर्वार्ता हेर्नुभयो, क्लिप तपाईँलाई पनि मेन्सन गरेर हामीले हालिदिएका थियौँ। मान्छे हजुरले जे कामका लागि उठाउनु भएको थियो त्यो काम भयो त्यहाँ?
एउटा कुरा किन भएन, भइरहेछ।
तुइन हट्दैछ?
झोलुङ्गे पुल हामीले एक ठाउँमा अट्दैछ।
महाकालीको तुइन भनेको मैले,
महाकालीमा चाहिँ तपाईँको चाहिँ यस्तो छ, महाकाली भन्ने बित्तिकै अब तपाईँ त्यहाँ पर्सनल त जानुभएको छैन, मेन कुरा त्यो हाम्रो के अरे सांसदको नाम,
गणेश सिंह ठगुन्ना,
उहाँ पनि सायद जानुभएको छैन होला।
उहाँ त त्यहीँको जिल्ला सभापतिदेखि लिएर
होइन, जानुभएको छैन जस्तो, होइन होइन होइन, फेरि ऊ नगर्नुहोस् है, म त्यहाँ त फिल्डमा पुगेर आएको, सायद जानुभएको छैन होला।
उहाँले तपाईँलाई कत्रो चुनौती दिनुभएको छ मान्छे।
सुन्नु न, यी चिजहरू छ
तर केही कुरा चाहिँ सिधा सिधी उठेका प्रश्न त हामीले पनि उठाइदिनु भयो, अरू तपाईँलाई पनि यो प्लेटफर्म क्लियर पार्ने भयो।
भयो।
फेरि यसको अर्थ नहोस् ए ल्याएर हाम्रो माननीयलाई उचितो काट्ने जे पाए त्यही गर्ने भनेर मतिर तपाईँको समर्थक नखाने हुनु, यो पनि म जोगिँदै तपाईँलाई सोध्दैछु, तपाईँ अपिल गरिदिनुहोस्, म डराउँदै डराउँदै तपाईँलाई सोध्दैछु है म।
होइन होइन, खनिँदैन, मेरो त त्यस्तो भन्दैन। देश आफै, हाम्रो त गीत छ, सुन्नु न, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई।
तर प्रश्न हजुर
म यो प्रत्येक, सुन्नु न, प्रत्येक श्रमदातालाई घोकाउँछु यो गीत।
ए त्यसकारण म डराइराख्नु परेन होइन।
परेन,
प्रश्न के उठेको छ भने मान्छे डराउनु पर्ने हो कि जस्तो छ सिचुएसन, त्यही भएर अब त यहाँ त होइन
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
स्क्याम भयो, यो त स्क्याम भयो। सहयोग एक ठाउँको लागि भनेर ल्याइयो, तुइन हटाउने भनेर ल्याइयो, पुल हाल्यो 100 मिटरमा, अनि त्यो महाकालीको तुइन चाहिँ किन नहटाएको, त्यो हटाउँछु भनेर उहाँले भन्नुभएको थियो भनेर प्रश्न उठेको छ नि त।
दार्चुलाको तुइन हटाउने, दार्चुलाको तुइन, त्यो त यस्तो छ,
त्यो स्क्याम हो कि होइन, सहयोगको पारदर्शिता के, यो पनि प्रश्न उठाएको छ कि।
अब यहाँ मैले तपाईँलाई भने त, मैले तपाईँलाई के भने भन्दाखेरि दार्चुलामा पुल थाप्छु भनेर मैले घोषणा गरेँ, दार्चुलामा पुल थाप्दैछु।
तुइन विस्थापित गर्छु भन्ने भन्नुभएको थियो
त्यहाँ पनि तुइन तपाईँको चाहिँ थापेर मान्छे तर्छन्, त्यहाँको रिपोर्टिङ त्यो थियो होइन।
जो त्यो तुइनमा, हजुर त्यो बालिकाको कुरा थियो नि, हजुर
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, जुन खोलामा हामीले तुइन थाप्दैछौँ, ए के तुइन अरे झोलुङ्गे पुल थाप्दैछौँ, त्यहाँ पनि तुइन थापेर तर्छन् मान्छे, त्यहाँबाट पनि झरेर मरेका छन् भन्ने कुरा छ। त्यहाँको जनताको आवश्यकता अनुसार, उहाँहरूको माग अनुसार हामीलाई त्यहाँ पनि खाँचो छ भनेर भनेको कारणले हामीले त्यहाँनिर चाहिँ दार्चुलामा पुल थाप्यौँ।
त्यहाँ गरियो। ओके,
अनि त्यसलाई स्क्याम भन्ने, त्यो स्क्याम भन्ने मान्छेले, ल म चुनौती दिन्छु नि त, त्यो स्क्याम भन्ने मान्छेले अर्को थापोस् न त, त्यहाँ सक्छ?
महाकालीको उनीहरूको प्रश्न चाहिँ के हो भन्दा तपाईँलाई फेरि म अलिकति यो डिरेल भयो विषय, जो 23जना तुइन तरेरै मृत्यु भयो अहिलेसम्म 55 यता, महाकालीको त्यो तुइन चढेर तरेर, जो तपाईँले दृश्य हेरेँ मैले 3 वर्ष अगाडिको भन्नुभयो नि तपाईँले, जो नानीलाई आज तपाईँ पढाइदिँदै तपाईँको योगदानले पढ्ने वातावरणसम्म बन्यो यहाँ आएर, त्यो तुइन चाहिँ विस्थापित गर्छु जो भनिएको थियो त्यो गर्न नसक्ने हुँदैन भन्ने हो।
होइन, मैले भनेको कुरा त्यही हो त, भयो। हो हो,
अब हात झिक्नुभयो, त्यसबाट चाहिँ प्रश्न, भारतले अनुमति दिँदैन तपाईँले के गर्नुहुन्छ?
कसरी हुँदैन भनेको छु? भारतले अनुमति दिनुपर्छ, सरकारले अनुमति दिलाउनुपर्छ, सरकारले गरोस् न त्यो कतिपय कुराहरू।
दर्जनौँ पटक ओली सरकार हुँदा अनुरोध गरेको नसकेको रे नि त उहाँहरूले, हात उठाएको उहाँहरूले,
अब त्यो चाहिँ मलाई थाहा भएन, ओली सरकारले अनुरोध गर्यो कि गरेन भन्ने कुरा मैले देखिनँ होइन, बा गर्यो कि बा गरेन कि होइन।
त्यो पनि फेरि मसँग पनि प्रमाण छैन। त्यही दार्चुलाकै सांसद गणेश सिंह ठकुन्नाको दाबी, उहाँ आफै पनि जानुभएको रहेछ भिजिटमा केपी ओलीको भारतमा, त्यो बेला पनि कुरा उठाउनु भएको रहेछ,
हो, प्रमाण बिनाको मान्छे उहाँसँग उहाँ के अरे त्यही त, उहाँसँग के डकुमेन्ट्स केही छ त?
उहाँ पनि सामान्य प्रशासन मन्त्री भएकै हो।
उहाँको केही डकुमेन्ट्सहरू छ त, केही कुराहरू त्यस्तो?
तर उहाँले चाहिँ तपाईँलाई आह्वान के गर्नुभएको छ भने हामी मिलेर गरौँ, पहिले यति योगदान गरेको छु भन्ने उहाँको तर्क छ।
यस्तो छ, सुन्नु न, उहाँले योगदान गर्नु भएन भन्ने कुरा त कहाँ भनेको छ त? योगदान गर्नुभयो होला, उहाँले योगदान गर्नु भएको छैन भन्नलाई म तपाईँको चाहिँ यो कुरा भनिरहेको छु र यहाँ त्यो होइन नि।
तर जो
तर तपाईँले के भन्नुभयो भन्दाखेरि यहाँ थाप्छु भनेर त्यहाँ थाप्यो होइन।
हो यो चाहिँ मेरो प्रश्न हो, मेरो भन्दा पनि आम मान्छेको यो छ।
यस्तो छ, सुन्नु न, मैले दार्चुलामा झोलुङ्गे पुल बनाउँछु भनेर घोषणा गरे हो। दार्चुलामा थाप्दैछु नि त, के भोजपुरमा थाप्दैछु त? भोजपुरमा थाप्दैछु,
खाँटी नेता भइसक्नु भएको छ तपाईँ पनि,
त्यो चिज हो नि। अब हिसाबको कुरा गर्नु चाहिँ हिसाब त बिहान बेलुका किन देखाइराख्नु होइन? त्यो योजना सकियो, त्यस पछाडि तपाईँको चाहिँ नि कति आए, कति तपाईँको व्यय भयो है। यो कुनै सरकारी बजेट सजेट त होइन। म यति इमान्दार मान्छे, सुन्नु न, म यति त्यो त तपाईँको कति छ कति छैन त्यो त के छ र मलाई चाहिँ तपाईँको त्यो मैले अघि भनिसकेँ होइन।
तर त्यो पनि पारदर्शी, तपाईँको जीवन जति पारदर्शी छ त्यो पनि गर्दै राम्रो नि।
के कुरा मलाई लुकाउनु छ र?
होइन, तपाईँको जीवनशैली र माटोमा खेल्ने मान्छे भएको हिसाबले शङ्का छैन, तर
मैले सुन्नु न, कुनै मान्छेले सुन्नु न, कुनै मान्छेले सुन्नु न, कुनै मान्छेले तपाईँको छैन जे हामीले गरिरहेछौँ, जे मैले गरिरहेको छु त्यो गर्न सक्छ। दुमलिङ भन्ने ठाउँमा जानेर चाहिँ तपाईँको त्यो हामीले पुल थाप्ने कुरा जुन गरियो, त्यहाँबाट चाहिँ तपाईँको छैन के अरे खलङ्गा बजार जानको लागि एक दिन लाग्ने रहेछ होइन, त्यो बाटो अफ ट्र्याक यो त्यो भएको कारणले।
60 किलोमिटर हाराहारी छ दूरी चाहिँ। हो,
त्यसले गर्दा बरु त्यो महाकाली नदी यो जुन छ, महाकाली नदीमा जोखिम मोलेरै भए पनि तुइनमा झुन्डेर पारी गइयो भने पारी चाहिँ फेरि तपाईँको त्यो लिपुलेक जाने रोड बनाएको रहेछ पिच, अनि त्यहाँ पारी गएर उताबाट जाँदाखेरि त सजिलो भयो, छिटो भयो, सस्तो पनि भयो।
रोड छ, हो, छिटो पनि भयो, हो,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले इलिगल्ली तुइन थापेर चढेर जाँदो रहेछन् कि इलिगल्ली।
इलिगल्ली।
त्यो सबै कुरा चाहिँ के भएको रहेछ भन्दा नेपालपट्टि बाटो नभएर।
यो चाहिँ हजुर
यसको तपाईँको स्थायी समाधान भनेको चाहिँ नेपालपट्टि बाटो बनाउने हो।
आउने जेठको 21 गते कि कति उहाँले घोषणा गर्नुपर्छ गणेश सिंह ठकुन्नाले, बाटो पुगिसक्छ, ट्याग खोलिन्छ
21 गते अस्ति तपाईँको चाहिँ अस्ति तपाईँको भइसक्यो, त्यो पुगिसक्यो।
जेठको, यही जेठको 21 उहाँको सम्ममा ढिलोमा उहाँको तर्क त्यो छ, त्यो थियो दाबी
सुन्नु न, उहाँलाई फेरि अब खोइ थाहा छैन भन्नु भन्नु कसरी भन्ने, उहाँको ऊ हो होइन, बाटो पुगेर पनि अस्ति तपाईँको चाहिँ गाडीमा माला लगाइदिइसक्नुभयो।
होइन। यो त उहाँले तपाईँ त्यो हजुर त्यो चाहिँ तपाईँले त्यहाँ झोलुङ्गे पुल लगाउँदै गर्दाखेरिको प्रसङ्गको बेलाको अन्तर्वार्तामा उहाँले दाबी गर्नुभएको करिब 2 महिना बाँकी थियो होइन, भनेपछि उहाँले भनेको टाइममा त्यो पुल होला, तर त्यो विगतदेखि हुँदै गरेको चिजको निरन्तरतै त होला।
ए अस्ति यो चिज हो होइन। यस्तो छ, मैले उहाँलाई टिका टिप्पणी, उहाँको बारेमा केही पनि टिका टिप्पणी गर्नु छैन भने माननीय हुनुहुन्छ।
तर तपाईँलाई उहाँले धन्यवाद दिनुभएको छ फेरि। हजुर
तर त्यो ठाउँमा कस्तो भन्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भने नि, हर्क साम्पाङ जहाँ जान्छ बत्ती बालेर आउँछ। म एउटा जागर सुन्नु है, एउटा तरङ्ग ल्याउने मान्छे हो क्या।
ठिक छ, प्रकाश सर्नुहोस् त राम्रो छ होइन, तपाईँ जस्तो नेता खोजेको पनि छ देशले।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, एउटा तरङ्ग ल्याउने मान्छे, एउटा के अरे तपाईँको प्रकाश सानो भए पनि बत्ती बालिदिने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँको चुनाव क्षेत्र भन्दैमा मैले त्यो गर्न के अरे उहाँलाई भन्नु पनि मिल्दैन। तर त्यहाँ गइसकेपछि दार्चुलामा धेरै मान्छेहरूको आँखा पुग्यो। त्यहाँका स्थानीयहरूलाई अब देश विदेशबाट केही सहयोगहरू पनि प्राप्त हुँदैछन् भन्ने पनि सुनेको छु। त्यो नानी, जुन नानी चाहिँ नि तपाईँको तुइनमा पारी तर्दै थिए, उसलाई चाहिँ यहाँ के अरे द्वीप चामलिङ राईले युनाइटेड एकाडेमी भन्दो रहेछ ललितपुरको, कता के छ गएको चाहिँ छुइनँ, त्यहाँ चाहिँ निःशुल्क मास्टर्ससम्म पढाइदिने, खाना बस्न सबै फ्री भनेर अस्ति आएर एडमिसन पनि गर्यो होइन।
हो,
यो।
जनता त तपाईँसँग कृतकृत छ यसले।